अहिले घडीमा 4 बज्न आँट्यो होइन। अब यी केटाहरू पुरै रेडी भइसकेको छ तिनजना। आज यो नयाँ मेम्बर पनि हुनुहुन्छ सरोज सर होइन। गाडी पनि रेडी छ। अङ्कल आउनुभयो छोरा छोरा लिएर। ड्राइभर पुरै रेडी भइसकेको छ। ड्राइभर त नभने हाम्रै दोस्त सन्दीप।
के गर्नु मिलाइदेऊ त भाइ प्याकेज।
आज भाइटिकाको भोलिपल्ट होइन। तिहारको रमाइलो छ केसी इलेक्ट्रिकल्सबाट। सुनसान छ बाटो आचार्य लाइनको। अब हामी यहाँबाट हिँड्न लागेको 4 बज्यो भनेपछि हामी अराउन्ड 5-6 बजीतिर चाहिँ पोखरा पुग्छौँ होला। अहिले झन्डै कति 12:30 भयो होइन। अब हाम्रो खाना खाने बेला भयो यो थकाली किचनमा। यस राम्रो खाना चाहिँ अङ्कल हुनुहुन्छ, हल्का इन्जोय त गर्नु पऱ्यो।
एकदम दामी छ थकाली खाना हो है, एकदम मिठो छ।
सरोज सर यहाँ हुनुहुन्छ, अझ यहाँ छ। खानाको सेट पनि राम्रो छ हौ। सन्दीप के छ नि, ठिक छ नि?
हौ एकदम ठिक छ। यहाँ तेलको मात्रा घटाउँदैछु हौ।
ड्राइभर मान्छे होइन। यहाँ हाम्रो जोजोको पुरै भेज आयो। राम्रो छ खाना। अहिले हामी यहाँ त्रिशुलीको तिरैतिर गइरहेछौँ। त्रिशुली यहाँ तल छ, डेन्जर रिभर हो नि नेपालको।
राम्रो आयो फोटो।
हाम्रो ड्राइभर चाहिँ Sandeep, Sandeep with Red Bull uncle हुनुहुन्छ यहाँ। अङ्कल अगाडि बस्नु भएको छ। यहाँ छ हाम्रो जोजो रेडबुलवाला हो, उतापट्टि कालो टुवर्कवाला।
हेलो, रेड के अरे रेड बुलबाट।
रेडबुलबाट हामी चाहिँ सिग्नेचरवाला हो कि। ठिक छ, रमाइलो छ यहाँ।
स्पोन्सर चाहिँ रेड बुलकै हुन्छ फेरि क्या त।
रेडबुलले स्पोन्सर गरेको नि त हामीलाई।
त्रिशुली देखिँदैछ यहाँबाट।
त्रिशुली अलिअलि देख्ला देख्ला जस्तो गर्दैछ।
पुरै बाटो माथिको पहाड चाहिँ डेन्जर देखिएको छ।
मुङ्गेङ काटेपछि त
अहिले एराउन्ड 4 बजेर 15 मिनट भयो होइन। हामी पोखरा पुगिसक्यौँ। सन्दीप कुदाइरहेको छ। पोखरा पुगिसक्यौँ। अब हामी यहाँ धरानबाट आएको मान्छेलाई ट्याक्क लगाएर धराने सेकुवा पनि देखियो क्या।
यस्तो यसरी खिच्दा राम्रो, यसरी।
सनसेट हुनु आँटेको छ होइन। नानीहरू हामी बसेको होटल चाहिँ यो है, the crown Himalaya भन्ने छ। पार्किङ पनि सही छ, पुरै ठुलो छ ठाउँ। गाडी यहाँ पार्किङ हालिदिइहाल्यौँ हामीले बिचमा। यो होटल राम्रो छ,